35 रुपियाँ 40 रुपियाँले तपाईँ चाहिँ सिमला पुग्नुहुन्थ्यो।
सिमला।
तपाईँ चाहिँ सुरुमा चाहिँ 2033 सालमा इन्डिया जाँदा चाहिँ दैनिकी ज्यालामा दिनको ढ्यारी कति खानुहुन्थ्यो?
15 रुपियाँ।
15 रुपियाँ। नमस्कार, म रूपलाल गिरी। आज म सल्यानको सिद्धकुमार गाउँपालिकाको वार्ड नम्बर 3 ढोरचोरमा छु। जहिले पनि पुराना मान्छेसँग कुरा गर्ने मैले गरेको छु र आज पनि एकजना पुरानो मान्छे, धेरै पुरानो पनि नभनौँ होइन, जवान नै हुनुहुन्छ, उहाँसँग कुरा गर्दैछु। बुवा नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते। शुभ नाम?
हजुर, हजुरको नाम?
शुक्लाल बोहरा।
शुक्लाल बोहरा। कति वर्षको हुनुभयो?
अहिले 79को।
79 वर्ष हुनुभयो। भनेपछि तपाईँको नयाँ खबर के छ?
नयाँ खबर राम्रो छ।
अहिलेको यो संसारलाई हेर्दाखेरि तपाईँलाई कस्तो लागिराखेको छ?
संसारलाई राम्रो छ, संसारलाई हेर्दाखेरि।
79 वर्षको हुनुभयो र 79 वर्षको मान्छे तपाईँ अहिलेको यो विकास हेर्न सक्नुहुन्छ।
पहिला
तपाईँको घर छेउबाटै गाडीहरू कुद्छन् होइन, गाडीहरू चल्छन्, अनि अहिले सुविधा पनि सबै कुरा छ। तर आजभन्दा पहिला 50 वर्ष पहिला लगभग तपाईँ चाहिँ 15, 20, 21 वर्षको छँदाखेरि चाहिँ कस्तो थियो यहाँ?
कस्तो थियो, बढी दुःख थियो, अहिले सुख छ।
दुःख थियो, सुख छ अहिले। दुःख भन्नाले के दुःख थियो? जस्तै नुन ल्याउन अथवा होइन नेपालगञ्ज जानु पर्थ्यो।
नुन ल्याउन नेपालगञ्ज जानु पर्थ्यो, बोकीमा बोकी ल्याउनु पर्थ्यो, अनि यस्तो बेसा मिल्दैन थियो।
हजुर हजुर।
अहिले धेरै सुविधा छ।
तपाईँ इन्डिया जानुभयो कि भएन कहिले?
गएँ।
जानुभयो रोजगारको सिलसिलामा। इन्डियामा कति सालमा जानुभयो?
म 33 सालमा गएँ।
2033 सालमा जानुभयो। 2033 सालमा इन्डिया जाँदाखेरि तपाईँ चाहिँ यहाँबाट हिँडेर कहाँसम्म जानु पर्थ्यो?
यहाँबाट हिँडेर नेपालगञ्जसम्म।
अनि नेपालगञ्जबाट चाहिँ केमा जानुहुन्थ्यो?
रेलमा।
रेलमा जानुहुन्थ्यो।
रेलमा जानु।
रेलमा जाँदाखेरि चाहिँ तपाईँ कुन ठाउँमा जानुहुन्थ्यो इन्डिया?
सिमला, चण्डीगढ भएर सिमला, सोलन यता।
सिमलासम्म पुग्दा चाहिँ तपाईँ लगभग कति रुपियाँ पैसाले चाहिँ जानुहुन्थ्यो?
40 रुपियाँ, 35 रुपियाँ रेलमा।
35 रुपियाँ 40 रुपियाँले तपाईँ चाहिँ सिमला पुग्नुहुन्थ्यो।
सिमला।
अहिले झन्डै 5-7 हजारले पनि पुग्दैन होइन, त्यो समय थियो।
पुग्दैन।
अनि तपाईँ चाहिँ अब त्यो बेलाको समय र अहिलेको समय चाहिँ तुलना गर्दाखेरि चाहिँ हामीले एउटा चाहिँ त्यो पुरानो कुराहरू सुन्दाखेरि कता कता हो कि होइन कि जस्तो पनि लाग्न सक्छ पछिल्लो पिँढीलाई होइन।
पछिल्लो पिँढीलाई लाग्न सक्छ।
तपाईँ चाहिँ सुरुमा चाहिँ 2033 सालमा इन्डिया जाँदा चाहिँ दैनिकी ज्यालामा दिनको ढ्यारी कति खानुहुन्थ्यो?
15 रुपियाँ।
15 रुपियाँ। 15 रुपियाँले त तपाईँको 15 दशान 150, 450 महिनामा कमाउनु भयो। त्यसमध्येमा चाहिँ बचत कति हुन्थ्यो?
बचत कहिले 200, कहिले 250, कहिले 100, यसै हुन्छ।
जे हो, त्यो बेलाको समय र अहिलेको समय चाहिँ, अहिले त सुख छ नि जीवनमा होइन, आनन्द छ, खुसी हुनुहुन्छ।
धेरै अहिले त सुख छ, आनन्द, खुसी।
अहिले 79 वर्षको हुनुभयो, जवान हुनुहुन्छ होइन, शरीर मात्रै अलिकति केही भिन्न हुनसक्छ तर ल ठिक छ।
79 जवानी।
अनि खानेकुराहरूमा के के खानुहुन्छ?
खानेकुरामा भात, रोटी।
अनि तपाईँले माछा मासुहरू पनि खानुहुन्छ, सबै खानुहुन्छ होइन?
सबै खान्छु। यसपालि छोडेको छु मैले, कस्तै पनि एलर्जी भएर छोडेको।
छोराछोरी कति हुनुहुन्छ?
छोरा दुई भाइ छोरा, दुई छोरी।
दुई बहिनी छोरी। छोरीहरू कहाँ हुनुहुन्छ?
छोरी एउटा जरखाइना मर्गी, एउटा पहाडी कुरोमा इन्डियामै छ, यहाँ छैन।
अनि छोराहरू?
छोरा एउटा यहीँ छ, एउटा
तपाईँ कुन चाहिँ छोरासँग हुनुहुन्छ अहिले?
अहिले जेठासित।
ठिक छ, एकदम खुसी लाग्यो तपाईँसँग चाहिँ कुरा हुन पायो। एकदमै धेरै खुसी छु म आज चाहिँ। 79 वर्षीय ज्येष्ठ नागरिक बुवा हुनुहुन्छ र उहाँसँगको कुराकानी यो सिद्धकुमार गाउँपालिकाको ढोरचोरमा जसरी जोडियो, एकदम धेरै धेरै खुसी छु म। फेरि पनि तपाईँ हामी जोडिनेछौँ। तपाईँको आयु चाहिँ एकदम लामो होस् होइन, सुस्वास्थ्य दीर्घायु लाभको कामना। यदि उहाँको भिडियो हेर्दै हुनुहुन्छ, उहाँका आफन्तीजन इष्टमित्र, तपाईँका आफन्तीजनले हेर्दै हुनुहुन्छ, तपाईँका चाहिँ इष्टमित्रले हेर्दै हुनुहुन्छ यो भिडियो होइन, हेर्नुहुन्छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
नातिनी बुहारी।
भिडियो बनाइरहेको चाहिँ नातिनी बुहारी, तर भिडियो हेरिरहनेलाई तपाईँ के भन्नुहुन्छ?
के भन्नुपर्छ र?
सम्झिन चाहनुहुन्छ, माया गर्नुहोला होइन।
माया।
ठिक छ, उहाँ चाहिँ बोल्न अलिकति मतलब बोल्न चाहिँ अलिकति डराइरहनु भएको छ होइन। भिडियोमा चाहिँ यसरी कुरा गर्दाखेरि चाहिँ के बोलु के बोलु जस्तो भएको छ। भिडियोमा चाहिँ क्यामेरामा साथ दिइरहनु भएको छ बहिनी दक्षिणाले र यो भिडियोमा चाहिँ हामीले छोटो मिठो गफगाफ गऱ्यौँ। धन्यवाद तपाईँलाई है। ल।